सामुदायिक विद्यालयका शिक्षकहरू 19 दिनदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। लामो समयदेखि आन्दोलन गर्दा पनि सरकारले आवश्यक तदारुकता नदेखाएको भन्दै सरकारको चौतर्फी विरोध भइरहेको छ। अर्कोतिर शिक्षकको काठमाडौँ केन्द्रित आन्दोलनले विद्यार्थी भर्ना अभियान र पठन पाठन प्रभावित भएपछि शिक्षकको समेत आलोचना हुन थालेको छ। सरकार र शिक्षक बीचको आआफ्नै हठ र अडानका कारण लाखौं विद्यार्थीको भविष्य अन्यलमा पारिएको भन्दै आन्दोलनरत शिक्षकमाथि पनि दबाब बढ्न थालेको हो। सामुदायिक विद्यालयका शिक्षक विद्यालय बन्द गरेर हडतालमा उत्रिँदा त्यसको लाभ निजी विद्यालयलाई भएको छ। अहिले विद्यालय तहका कुल विद्यार्थीमध्ये 70% सरकारी र 30% निजीमा अध्ययनरत छन्। सरकारी विद्यालयका शिक्षक भर्नाका बेला हडतालमा उत्रिएकाले यसको फाइदा निजी विद्यालयले लिने देखिएको हो। सरकारले वैशाख 2 गतेदेखि सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना अभियानको तयारी गरे पनि शिक्षक आन्दोलनमा हुँदा भर्ना अभियान प्रभावित बनेको हो। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघको नेतृत्वमा चैत 20 गतेदेखि शिक्षकले सडक आन्दोलन गरिरहेका छन्। सरकारले मन्त्री परिषदको निर्णयबाट वैशाख 12 गते संसदको वर्षीय अधिवेशन बोलाउने बाहेक अरू केही पनि माग सम्बोधन नगरेकाले आन्दोलन जारी रहेको शिक्षक महासंघले बताएको छ। महासंघले मन्त्री परिषद र मन्त्रालयले सम्बोधन गर्न सक्ने माग पनि सम्बोधन नगरेको बताइरहेको छ। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार सरकारले माग सम्बोधन नगरेपछि महासंघले कक्षा 12 को परीक्षा बहिष्कार गर्ने निर्णय गरेको छ। भर्ना अभियान र एसईको उत्तर पुस्तिका परीक्षण पनि नगर्ने शिक्षकहरूको अडान छ। विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन जारी रहने शिक्षकहरूको अडान छ। आन्दोलनमा सहभागी शिक्षकले कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि सुरु हुने र यसमा पनि शिक्षकहरू समावेश नहुने जानकारी दिएका छन्। शिक्षकहरूले शनिबारसम्म बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म आन्दोलन गर्दै आएकोमा आइतबारबाट भने बिहान 9 देखि 12 बजेसम्मलाई समय परिवर्तन गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले मंगलबारसम्म पनि विद्यालय खुलेनन् भने कक्षा 12 को परीक्षा लिन कठिन हुने जनाएको छ। बोर्डले महासंघ लगायत सरकारवाला निकायलाई परीक्षा लिने वातावरण बनाउन पटक पटक आग्रह गर्दा पनि नटेरेर आन्दोलन जारी राखेपछि समस्या परेको हो। परीक्षा स्थगित भए 5,53,000 विद्यार्थीहरू प्रभावित हुनेछन्। बोर्डका अध्यक्ष महाश्रम शर्माले परीक्षा गर्ने अन्तिम तयारी भए तापनि आन्दोलन फिर्ता नलिएसम्म परीक्षा हुने सम्भावना क्षीण रहेको जानकारी दिए। परीक्षा केन्द्रमा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, कार्यालय सहयोगी, शिक्षक र कर्मचारी रहने व्यवस्था छ। उनीहरू सबै आम शैक्षिक हडताल गरी आन्दोलनमा आएका कारण परीक्षा स्थगित हुने सम्भावना बढेको हो। कक्षा 12 को शैक्षिक क्यालेन्डर अनुसार परीक्षा समयमा सञ्चालन नभए त्रिवीमा स्नातक तहको भर्ना र प्रवेश परीक्षामा समेत असर पर्नुका साथै विदेशमा अध्ययन गर्न जाने तयारीमा रहेका विद्यार्थीहरूलाई ठूलो समस्या पर्नेछ। यो वर्षको कक्षा 12 को परीक्षाका लागि 1591 परीक्षा केन्द्र तोकिएको छ। केन्द्र कायम भएका विद्यालय अधिकांश सामुदायिक विद्यालय नै हुन्। परीक्षामा विद्यालयका प्रअदेखि शिक्षक, कर्मचारी र कार्यालय सहयोगी सबै गरी करिब 44,000 जनशक्ति परिचालन हुनेछन्। नियमित र आङ्गिक र 22 वर्ष पुराना परीक्षार्थी सहित 5,51,000 परीक्षार्थी परीक्षामा सहभागी हुनेछन्। पुरानामा विक्रमसम्म 2056 देखि 2077 सम्मका 38,000 परीक्षार्थी छन्। आंशिकतर्फ 59,793 र नियमिततर्फ 3,97,975 विद्यार्थी रहेका छन्।
आन्दोलन कस्तो हुन्छ, कसरी गर्नुपर्छ, लोकतान्त्रिक पद्धतिभित्रको आन्दोलनको स्वरूप के हो भनेर पनि सिकाइरहेका छौँ। त्यसैले यत्तिका दिनसम्म पनि यस्तो धैर्यता, संयम, सहिष्णुता राखेर आन्दोलनलाई एउटा मर्यादित रूपमा अघि बढाउन आन्दोलन परिचालन समितिलाई, राष्ट्रिय समितिलाई सहयोग गर्नुहुने तपाईँ सबै साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। पनि चाँडो सकिन्छ। कार्यक्रम सकिने बित्तिकै फोटो अथवा कुनै पनि नाममा यो सडकमा नरहिदिन, आफ्नो गन्तव्यमा अविलम्ब गइदिन पनि म विनम्रतापूर्वक दरबारमा पुग्ने गरी नारा घन्काइदिनु होला।
नेपाली शिक्षक कर्मचारी के भन्छ? अग्रगामी शिक्षा ऐनले भन्छ। नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाली शिक्षक कर्मचारी के भन्छ? साथीहरू, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। तपाईको संवेदनशीलता र जिम्मेवारी व्यवहारप्रति फेरि नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
यो आन्दोलन तुइन्छ भन्ने सोच्नु भएको थियो, त्यो यहाँका सम्पूर्ण स्वाभिमानी शिक्षक कर्मचारीहरूले खारेज गरिदिनु भएको छ। र सम्पूर्ण यसरी तपाईँको हाम्रो जुन एउटा स्वाभिमान र यो एउटा भनौँ न यहाँको उपस्थिति छ, यो प्रति म सलाम गर्न चाहन्छु। किनभने यी षड्यन्त्रहरू अहिले पनि चलिरहेका छन्, अफवाहहरू फैलाइएको छ, विभिन्न नामका अफवाहहरू फैलाइएको छ। अहिले एउटा मनोविज्ञानमा खेल्न खोजिएको छ। अहिले भर्ना अभियानको समयको कुरा गरिएको छ। हामीले भर्ना अभियान बिग्रिन्छ, उत्तर पुस्तिका एसईको परीक्षा हामीले गर्ने छैनौँ, हामीले 12को परीक्षामा हामी सहभागी हुने छैनौँ भनेर यो आन्दोलन घोषणा गरिएको थिएन। अहिले चिन्ता व्यक्त गरेका छन्। हामीले योभन्दा अगाडिदेखि नै क्रमबद्ध रूपमा जुन आन्दोलनको चरणबद्ध रूपमा आउँदै आइपुग्दाखेरि यो एउटा राज्यले यहाँका राज्य सञ्चालक साथीहरूले बनाएको, यहाँका राजनीतिक पार्टीहरूले सिर्जना गरेको यो एउटा षड्यन्त्र हो र यसको उपज हो। त्यसकारण कोही पनि अहिले यदि चिन्तित छ भने यो देशमा, यो मुलुकमा शिक्षक विद्यार्थी गुणस्तरीय शिक्षा र भोलिको सार्वजनिक शिक्षा कस्तो हुनुपर्छ भनेर चिन्ता गरेको छ भने यही पेसामा लामो समय लागेर यही विद्यालयमा धेरै मेहनत गरेर 9 बजे आएर 5 बजीसम्म जाने विद्यालय कर्मचारीहरू, त्यहाँ साना साना नानी बाबुहरूलाई स्याहार सम्भार गर्ने इसिडीहरू, थुप्रै खालका अस्थायी प्रकृतिका शिक्षक साथीहरू, यी सबैको चिन्ता त्यही उनीहरूको छ। सबभन्दा बढी चिन्तित छ भने यो समुदाय सिङ्गो राज्यप्रति शिक्षक समुदाय छ। यो समुदाय विशुद्ध तलब बाहेक तलमाथि दायाँ बायाँ गर्न नजानेको अत्यन्तै स्वाभिमानी छ। यसलाई तपाईँहरूले जुन तरिकाले यो या त्यो नाममा विभिन्न बहानामा खास गरी कमिसन कहाँ आउँछ भनेर लगानी लगाउने राज्य सञ्चालकहरू अहिले हामी देखिरहेका छौँ। यहाँ यो बजेट छैन, यो अस्थायी प्रकृतिका शिक्षकहरूलाई व्यवस्थापन गर्नलाई, कर्मचारीलाई व्यवस्थापन गर्नको लागि खरबौँ पैसा लाग्छ भनेर जुन तरिकाका रिपोर्ट गर्ने उच्च पदस्थ कर्मचारीहरू त्यो कुरा सुनिसकेपछि अलिकति टाउको दुखाइ हुने र त्यसपछि बडबडाट सुरु हुने हाम्रा राजनीतिक पार्टीहरूलाई के बुझ्न जरुरी छ भने यो समुदाय, यो शिक्षक समुदाय त्यसरी तपाईँहरूका कुरा सुनेर त्यस्ता षड्यन्त्रहरूको पछि लागेर कोही पनि पत्याउनेवाला छैन, जसको परिणाम तपाईँहरू देखिरहनु भएको छ। हामीले भने 75 साल, 78 साल र 80 सालमा जुन खालका आन्दोलनहरू भए र यो सरकार जहिले पनि पुरानो सरकार भनेको अहिले वर्तमानको अवचिन्न उत्तराधिकारी हुने हुनाले यो कसले गरेको यो भनेर भन्न पर्ने र पल्टिन पर्ने पाइँदैन। सरकार भनेको अभिभावक हो, सबैको अभिभावक हो र यहाँ पैसा छैन भनेर धेरै चिन्ता गर्नेहरूलाई हामी के भन्न चाहन्छौँ भने पैसा जति पनि छ, तपाईँहरूले एयरपोर्टमा गरेका ती अरबौँ पैसाहरू लिएर आउनुहोस्, एउटा फन्डमा राख्नुहोस्, पैसा छ, अरबौँ पैसा आउँछ। एनसेलमा तपाईँहरूले कर जुन एनसेलमा नाफाको 15% कर जुन 64 अरबभन्दा बढी कर उठेको छ भने त्यो पैसा लिएर आउनुहोस्, यहाँ पैसा फन्ड हुन्छ। तपाईँहरूले एमसिसी पास गर्दा गरेका षड्यन्त्रहरू, तपाईँहरूले बुझेका कुराहरू, यहाँका जलविद्युत परियोजनाहरू गर्दाखेरि यहाँ गरेका कुराहरू, अन्य ठाउँमा अनुत्पादक क्षेत्रमा लगाएका कुराहरू हेर्नुहोस् र थुप्रै खालका काण्डहरूमा गरेका घोटालाहरूको पैसा ल्याउनुहोस् र त्यहाँ फन्ड बनाउनुहोस्, खरबौँ पैसा जम्मा हुन्छ। तपाईँहरूले कर उठाउनुहोस्। हामीले भनिरहेका छौँ शिक्षामा त अझ हामीले प्रगतिशील शैक्षिक कर उठाएर पनि शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न सकिन्छ र शिक्षा क्षेत्रमा लगानी बिना कहिल्यै पनि गुणस्तरको कल्पना नगरे हुन्छ। हामीले यो कुरा भन्दै आएका छौँ। हामीले यो कुरा।